सेवारो आदाङबा आदाङमसे लुङमा तुकिले लिम्बू डेस्क मार्फत याक्थुङ भाषा लिपि तथा व्याकरण सिक्ने क्रममा आजको पाठमा हामी किराँत सिरेजोङ्गा लिपिमा रहेका तीनवटा ध्वनिक उपचिन्हहरू मध्येबाट तेस्रो ध्वनिक उपचिन्ह सईको परिचय, विशेषता र प्रयोग सम्बन्धी विशेष चर्चा गर्नेछौँ। हवस् त यहाँहरू पनि आजको पाठमा जोडिनुहोला। नोगेन, धन्यवाद। ल त अब आजको पाठमा हामी किराँत सिरेजोङ्गा लिपिमा रहेका तीनवटा कुसे:क् सक् मध्ये स इ चिन्हको बारेमा चर्चा गर्नेछौँ। तीनवटा कुसे:क् सक् ध्वनिक उपचिन्हहरू यस प्रकार छन्: मुखफ्रेङ, क्यामब्रेङ, स इ। आजको पाठभन्दा ठिक अघिल्ला पाठहरूमा मुखफ्रेङ र क्यामब्रेङ सम्बन्धी चर्चा गरिसकेका छौँ। ती दुई पाठहरू तपाईले भेट्नु भएको छैन भने यही पाठको लिंकलाई फलो गरेर ती दुई पाठहरू अवश्य अध्ययन गर्नुहोला, किनकि किराँत सिरेजोङ्गा लिपिमा यी तीन कुसे:क् सक् ध्वनिक उपचिन्हहरूको प्रयोग राम्ररी जान्न सकिएन भने हामीले याक्थुङ शब्दावलीहरूलाई यस लिपिमा स्पष्टसँग आलेखन गर्न सक्दैनौँ। हामीले मुखफ्रेङ, क्यामब्रेङ र सईलाई आवश्यकता अनुसार प्रयोग गर्न जानेनौँ भने हामीले लेखेको शब्दहरूको अर्थ अनर्थ पनि लाग्न सक्दछ। ल त अब हामी आजको पाठ अनुसार सईको परिचय, विशेषता र प्रयोग सम्बन्धी चर्चा सुरु गरौँ। अब सबैभन्दा पहिले सईको रूप, परिचय र प्रयोग सम्बन्धी केही तथ्य बुझौँ। एकमा, सई चिन्ह झ्वाट्ट हेर्दा एउटा सिधा तेर्सो धर्का हो, जस्तै। दुईमा, सई चिन्हलाई वर्णको ठिक आधारमा राखिन्छ, जस्तै यो वर्ण क हो। अब यो वर्ण कमा सई चिन्ह राखेर हेरौँ। वर्ण क, सई चिन्ह। यसरी वर्ण कमा ध्वनिक उपचिन्ह सई प्रयोग गर्दा यस्तो देखिन्छ। यसलाई यस्तो नामले बोलाउनु पर्दछ: क सई, क सई, क सई। अब यसरी नै केही वर्णहरूमा सई चिन्ह प्रयोग गरेर हेरौँ, जस्तै क सई, क सई, ङ सई, ङ सई, त सई, त सई, न सई, न सई, प सई, प सई, म सई, म सई। हामीले सही चिन्ह प्रयोग गर्दा याद गर्नुपर्ने मुख्य कुराहरू यस्तो छ। एकमा, वर्णमा सही चिन्ह यसरी नराख्ने। दुईमा, वर्णमा सही चिन्ह यसरी पनि नराख्ने। तीनमा, वर्णमा सही चिन्ह यसरी राख्नु पर्दछ। नोटमा हामीले बुझ्नुपर्ने कुरा, सही चिन्ह राख्दा जुन वर्णमा हामी सही चिन्ह राख्छौँ त्यो सही चिन्हको लम्बाइ वर्णको आधारसँग ठिक बराबर हुनुपर्दछ। जस्तै यसरी वर्ण क, यो वर्णको आधारको लम्बाइ बराबरको यो धर्का सही चिन्ह यी यसरी राख्नु पर्दछ। अब यस्तो देखिन्छ र हामी यसलाई यसरी बोलाउँछौँ, क सही।
यो देखिएको वर्ण कमा राखेको सही चिन्ह क वर्णको आधारसँग बराबर छ। फेरि पनि एकपटक यहाँ यसरी वर्णमा सही चिन्ह नराख्ने, यसरी पनि नराख्ने, यसरी राख्नु पर्दछ। अब फेरि एकपटक दोहोर्याएर हेरौँ। यो वर्ण क हो। यो कुसे:क् सक् ध्वनिक उपचिन्ह सही हो। अब यसलाई वर्णमा यसरी राख्नु पर्दछ। यो वर्ण क, यो कुसे:क् सक् ध्वनिक उपचिन्ह सही। अब कमा सही चिन्ह राख्दा यस्तो देखिन्छ। अघि यो वर्णको नाम क थियो, अब सही राखेपछि यसलाई क सही भनेर बोलाउनु पर्दछ। ल अब यसलाई बोलाउँ। क सही, क सही, क सही। यहाँसम्म आइपुग्दा हामीले सहीको रूप, परिचय र वर्णमा सही चिन्हको प्रयोग गर्ने तरिका थाहा पायौँ। अब सबैभन्दा पहिले हामीले वर्णको बारेमा बुझ्नु पर्दछ, अनि मात्र हामी वर्णमा सहीको प्रयोग गर्न सक्दछौँ। त्यसैले अब यहाँ हामी बुझौँ वर्ण के हो त। वर्णलाई अक्षर पनि भनिन्छ। ल त वर्णको परिचय र विशेषता। एकमा वर्णको आफ्नै नाम हुन्छ। जस्तै यो वर्णको नाम क हो, यसको नाम छ। अब यसको उच्चारण पनि हुन्छ। दुईमा वर्णको उच्चारण हुन्छ। जस्तै यो वर्णको उच्चारण क हो, यसको नाम पनि क र यसको उच्चारण पनि क। यसरी हामीले वर्णको परिचय र विशेषता बुझ्यौँ। तर अब सही चिन्ह लागेको वर्णको परिचय र विशेषता यो माथिको भन्दा फरक छ। एकमा वर्णमा सही चिन्ह प्रयोग गरेपछि हामी वर्णलाई उच्चारण गर्न सक्दैनौँ। अघि नै मैले भनेको थिएँ, वर्णलाई उच्चारण गर्न सकिन्छ, तर सही चिन्ह प्रयोग भएपछि त्यो वर्णलाई उच्चारण गर्न सकिँदैन। जस्तै यो वर्ण क हो, अब यसमा सही चिन्ह राखेर हेरौँ, यस्तो देखिन्छ। अब यो वर्णलाई उच्चारण गर्न सकिँदैन, तर यसलाई नाम दिएर बोलाउन चाहिँ सकिन्छ। यसको नाम क सही हो। अब निष्कर्षमा के बुझ्नु पर्यो त हामीले? हामीले निष्कर्षमा यस्तो बुझ्नु पर्यो, वर्णको नाम पनि हुन्छ, वर्णलाई उच्चारण गर्न पनि सकिन्छ, तर सही चिन्ह लागेको वर्णलाई उच्चारण गर्न सकिँदैन, यसलाई नामबाट मात्र बोलाउन सकिँदो रहेछ। त्यसैले अब अन्तमा बुझ्नुपर्ने कुरा, यो वर्ण क हो, यसको उच्चारण पनि क नै हो, तर यसको नाम क सही हो र यसको उच्चारण हुँदैन। यसको नाम मात्र छ, यसमा सही चिन्ह लागिसकेपछि अब यसको उच्चारण हुँदैन। यसरी हामी वर्ण र सही चिन्ह लागेको वर्णमा के फरक रहेछ त भन्ने कुरामा हामी प्रष्ट भयौँ। अब केही नमुना वर्णहरू उच्चारण गरेर हेरौँ है त। यो वर्ण ध हो, यसको उच्चारण पनि ध नै हो र यो वर्णको नाम पनि ध नै हो। यो वर्णको नाम ह हो, यसको उच्चारण पनि ह नै हो। तर यो प सही हो, यसको उच्चारण छैन।
यो ख स इ हो, यसको उच्चारण छैन। यो प र ख को किन उच्चारण छैन त? हामी प्रष्ट भएका छौँ कि यो प मा पनि स इ लागेको छ, ख मा पनि स इ लागेको छ। अब एउटा प्रमुख प्रश्न, अब त्यसो भए स इ लागेको वर्ण कसरी स्वरमा स्थापित हुन्छ त? आजको पाठमा हामीले यही प्रश्नको हल खोजिरहेका छौँ। यसको उत्तर, स इ चिन्ह लागेको वर्णलाई उच्चारणमा स्थापित गर्न शब्दको सहयोग लिनुपर्दछ, नत्र स इ चिन्ह लागेको एक्लो वर्ण उच्चारण हुँदैन। जस्तै यो क स इ हो, यसको उच्चारण छैन, तर यही क स इलाई शब्दमा प्रयोग गर्दा यसको उच्चारण हुन्छ। यो क स इ लागेको एउटा शब्द हो। यो क स इ चिन्ह लागेको शब्दको उच्चारण तको। यहाँ शब्द यस्तो देखिन्छ, त क स इ। अब यसको विग्रह रूप त प्लस क स इ। यसको उच्चारण रूप र अक्षर संरचना यस्तो हुन्छ, त हलन्त प्लस अ प्लस फेरि एउटा अ, यो दोहोरिएको अ, यही अगाडिकै अ यहाँ दोहोरिएको छ, यो भरे यो दोहोरिएको अ, यो रिपिट भएको अ लेग्रिएर उच्चारण हुँदै यो पछाडिको क हलन्तलाई यसले उच्चारणमा स्थापित गर्दछ। अब यहाँ एउटा शब्द लेखौँ जसमा एउटा वर्णमा सही चिन्ह पनि होस्। अघि हामीले यो शब्द लेखेका थियौँ, यसमा कमा सही चिन्ह लागेको छ। यसरी यो शब्दको कमा सही चिन्ह लागेर पनि क सहीको उच्चारण भएको छ, त्यसैले यो शब्दको उच्चारण तक भयो। यसबाट के पुष्टि भयो त भने कुनै पनि शब्दमा सही लागेको वर्ण छ भने त्यो शब्दमा त्यो सही लागेको वर्णको उच्चारण हुँदो रहेछ, तर सही लागेको एक्लो वर्णको मात्र उच्चारण नहुँदो रहेछ। तर सही लागेको कुनै पनि वर्ण शब्दमा छ भने त्यसको चाहिँ उच्चारण हुँदो रहेछ। ल त, सही चिन्ह लागेको यस्तो सग्लो वर्ण चाहिँ उच्चारण नहुँदो रहेछ। ल, यहाँ वर्ण क हो यो। अब यहाँनिर सही चिन्ह छ। अब यसरी सही लागेको वर्णको नाम मात्र हुँदो रहेछ र हामी यसलाई क सही भनेर बोलाउँछौँ, तर यसको उच्चारण छैन। अब हामीले यो तथ्यलाई प्रमाणित गर्न यो कुरा बुझ्नु पर्दछ। अब यस्तो प्रश्न छ, एउटा सग्लो वर्ण अथवा एउटा अक्षर कसरी उच्चारणमा स्थापित हुन्छ त? यो कुरा नबुझी हामीले सही लागेको वर्ण शब्दमा कसरी उच्चारित हुन्छ भन्ने कुरा बुझ्न सक्दैनौँ। अब यस प्रश्नको उत्तर यस्तो हुन्छ। सबैभन्दा पहिले अब हामी एउटा सग्लो वर्ण, एउटा अक्षर यहाँ राखेर हेरौँ, त्यसलाई उच्चारण गरेर हेरौँ। एउटा सग्लो वर्ण अथवा एउटा अक्षर, यो अक्षर क हो। अब ध्यान दिएर यो अक्षरको उच्चारण सुन्नुहोस्, म यसको उच्चारण गर्छु।
क, क, क। अब यही हो बुझ्नुपर्ने कुरा। हामीले यो अक्षरलाई क भनेर उच्चारण गर्दा यो क अक्षरको पछाडि अ स्वर सुनिन्छ। ल त अब हामी फेरि अक्षर क लाई एकचोटि उच्चारण गरेर हेरौँ। सबैले ध्यान दिएर सुनौ है त। यसको उच्चारण क, क, क। अब यसको अक्षर संरचना यस्तो छ, क हलन्त प्लस अ। यहाँ यो क हलन्त र अ मिलेर क उच्चारण बनेको छ। यसरी क लाई उच्चारण गर्दा क हलन्तको पछाडि अ स्वर लुकेर बसेको हामीले थाहा पायौँ। वर्णको उच्चारण विज्ञान सिद्धान्त अनुसार हरेक व्यञ्जन वर्णलाई क ख ह घ सम्मको वर्णहरूलाई स्वर वर्ण अ आ इ उ ले आन्तरिक रूपमा व्यञ्जन वर्णहरूको उच्चारणमा सहयोग गरेका हुन्छन्। अब यो तथ्यलाई प्रमाणित गर्न, स्पष्ट पार्न हामीले भर्खरै नमुनाको रूपमा लिएको शब्दलाई विग्रह गरेर हेरौँ। अघि नै हामीले लिएको शब्द थियो यो। यो शब्दको उच्चारण त को। अब यसको विग्रह रूप हेर्नुहोस्, त प्लस क स इ। यसको उच्चारण रूप अथवा अक्षर संरचना यस्तो छ, त हलन्त प्लस अ प्लस रिपिट भएको अ लेग्रिएको स्वरमा प्लस क हलन्त। यो अ लेग्रिएको रिपिट भएको अ स्वर हो। यही रिपिट भएको अ लेग्रिएको स्वरले पछिल्लो क हलन्तलाई उच्चारणमा स्थापित गर्दछ र यसको उच्चारण यस्तो हुन्छ, त, त, त। पहिला यो त अनि अ एकैचोटि उच्चारण गर्नु पर्यो भने त, पहिला यो त अनि अर्को अ, यो दोहोरिएको रिपिट भएको अ लेग्रिन्छ अनि पछाडिको क हलन्तलाई उच्चारणमा स्थापित गर्छ र यसो गर्छ अ। अब यो त अनि यो अ लाई एकैचोटि उच्चारण गर्दा यस्तो सुनिन्छ, त, त। हामीले नेपाली भाषामा उल्था गर्दा तकलाई भात भनिन्छ। तकको अर्थ भात हो। तक याक्थुङ शब्द, भात नेपाली शब्द। अब यसको उच्चारण यस्तो हुन्छ, तक भात, तक भात। यो तक शब्दको अक्षर संरचना उच्चारण रूप अनुसार यो हलन्त तलाई त पछि लुकेर बसेको अ स्वरले त भनेर उच्चारणमा स्थापित गर्दछ भने यो देखिएको अक्षर संरचना वा उच्चारण रूपमा पहिले अ पछि अर्को अ स्वर दोहोरिएको छ, रिपिट भएको छ। त्यसरी पहिलो अ स्वरलाई दोहोर्याउने काम, रिपिट गर्ने काम चाहिँ स इ चिन्हले गर्दछ। स इ चिन्हले जहिले पनि स इ चिन्ह लागेको वर्णको ठिक अघिल्लो वर्णमा लुकेर बसेको स्वरलाई दोहोर्याउने, रिपिट गर्ने काम गर्दछ र त्यो दोहोरिएको स्वरलाई लेग्र्याएर स इ चिन्ह लागेको वर्णलाई स इले उच्चारणमा स्थापित गर्दछ। यही याक्थुङ भाषा उच्चारण सिद्धान्त याक्थुङ फोनेटिक्स साइन्स अनुसार यो नमुनामा त हलन्त प्लस अ प्लस दोहोरिएको अ लेग्रिएको स्वरमा प्लस क हलन्त।
त हलन्तलाई त्यसपछिको अ स्वरले उच्चारणमा स्थापित गरेको छ र यो त हुन्छ भने क हलन्तलाई सईले दोहोर्याएको रिपिट गरेको यो अक्षर त्यही अलाई यहाँ उसले यता रिपिट गरेको छ र त्यसलाई उसले त्यो अ अब लेग्रिएर उच्चारण हुन्छ र यो अक्षर संरचनामा देखिएको अ स्वर लेग्रिँदै पछाडिको क हलन्तलाई उच्चारणमा स्थापित गरेको छ। अब यो सही चिन्ह लागेको शब्दको उच्चारण यस्तो सुनिन्छ, त अ, त अ। अब यसलाई यसरी फर्मल्ली उच्चारण गर्ने, त त त। मैले यो त अ भनेको चाहिँ विग्रह रूप हो, तर त्यसरी त अ गर्ने होइन। हामीले कसरी यसलाई एकैचोटि एकमुष्टमा उच्चारण गर्ने भन्दा त त। यसलाई तक पनि भन्ने होइन, तक पनि भन्ने होइन, त यस्तो उच्चारण सुनिन्छ। यहाँ तक भन्दा तक भनेर उच्चारण गर्दा क सही लागेको वर्णको उच्चारण आधा मात्र सुनिन्छ। तपाईहरुले यो बुझ्दै हुनुहुन्छ? यहाँ तक भन्दा तक भनेर उच्चारण गर्दा क सही लागेको वर्णको उच्चारण आधा मात्र सुनिन्छ। नभए त क भन्नुपर्ने नि हैन, तर तक गर्दा अ त्यो क चाहिँ आधा मात्रै सुनिँदैछ। तर त्यो आधा क को उच्चारण अघिको अथवा सहीले रिपिट गरेको अ चाहिँ लेग्रिएर अ गरेको सुनिन्छ, हैन? सहीले रिपिट गरेको अ चाहिँ सिधै अ सुनिँदैन, अ गरेर यसरी लेग्रिएको छ यो। र त्यो लेग्रिएको अ गरेकोले त्यो हलन्त कलाई ठ्याक्कै टिप्छ र अ अ अनि के भयो त तक तक यसरी बुझ्यो। यसरी सही चिन्हले आफूभन्दा ठिक अघि रहेको वर्णमा लुकेर बसेको स्वरलाई रिपिट गरेर दोहोर्याएर सही लागेको वर्णलाई स्वरमा स्थापित गर्ने भएकोले याक्थुङ फोनेटिक्समा, याक्थुङ उच्चारण स्वर विज्ञानमा सहीलाई हामी स्पष्टसँग भवेल रिपिटर भन्न सक्दछौँ। सही शब्द याक्थुङ भाषाको पूर्ण रूप सन्दु इसु हो। यही सन्दु इसुको सर्ट नाम सही हो। अब हामीले सहीले शब्दमा कुन कुन स्वर वर्णहरूलाई रिपिट गर्दछ त याक्थुङ भाषामा, याक्थुङ भाषाको शब्दहरू उच्चारण गर्दा हैन कुन कुन स्वर वर्णहरूलाई चाहिँ सहीले रिपिट गर्दछ त? जम्मा 7वटा स्वर वर्णहरूलाई मात्र सहीले रिपिट गर्दछ। जम्मा किराँत सिरेजोङ्गा लिपिमा हामीसँग 9वटा स्वर वर्णहरू छन्, जसमा 7वटा वर्णहरूलाई चाहिँ सहीले रिपिट गर्दछ र शब्दहरूमा उच्चारणमा स्थापित गर्दछ। सहीले यी 7वटा मात्र स्वर वर्णहरूलाई रिपिट गर्दै ती रिपिट भएका स्वर वर्णहरू लेग्रिँदै सही लागेका ती वर्णहरूलाई स्वरमा स्थापित गर्दछन्। ती 7वटा अब वर्णहरू के के हुन् त हेरौँ। हामीलाई थाहा छ किराँत सिरेजोङ्गा लिपिमा जम्मा 9वटा स्वर वर्णहरू छन्, तर सहीले चाहिँ 7वटा स्वर वर्णहरूलाई मात्रै के गर्दो रहेछ, रिपिट गर्दो रहेछ, बाँकी दुईटालाई नगर्दो रहेछ। अब सहीले रिपिट गर्ने ती 7वटा स्वर वर्णहरू हुन् अ, आ, इ, उ, ए, ओ, ए। यो ऐ र औ स्वर वर्णमा यो स्वर रिपिट गर्ने सिद्धान्त लागू हुँदैन। अब अ रिपिट हुने एउटा नमुना शब्द हामीले लियौँ। यहाँ अघि नै हामीले तकमा लिएको थियौँ, अब फेरि एउटा नयाँ शब्द लियौँ। ल, शब्द अहिले हामीले यस्तो लियौँ, यो शब्द लियौँ, यसको उच्चारण पत हो। ल, यो शब्दको विग्रह रूप यस्तो हो, प प्लस त स इ। अब यसको अक्षर संरचना, भित्री संरचना यस्तो छ। यो प उच्चारण गर्दा यो पछि एउटा अ स्वर लुकेको छ, अनि यो प हलन्त अ भएपछि बल्ल यो प हुन्छ। अब यो पछाडि त छ, त्यो सहीले के गर्छ भन्दा आफूभन्दा ठिक अगाडिको वर्णको के स्वर छ त्यहाँ, यहाँ अ स्वर छ, त्यही अ स्वरलाई उसले रिपिट गर्छ पहिला, र रिपिट गर्दै अनि उसको उच्चारण चाहिँ कसरी हुन्छ, हल्का लेग्रिएर, अनि पछाडि यो त हलन्तलाई चाहिँ उसले उच्चारणमा ल्याउँदा अब यसको उच्चारण यस्तो हुन्छ, प प प। त्यसरी नै आमा रिपिट हुने एउटा नमुना शब्द हेरौँ। यहाँ मैले पान लेखेँ। यो पान शब्दको विग्रह रूप यस्तो हुन्छ, पा प्लस न सही। अब यसको अक्षर संरचना, प हलन्त प्लस आ प्लस आ लेग्रिएको आ प्लस न हलन्त। अब उच्चारण कस्तो हुन्छ त? पान पान। पहिला यो प हलन्त र आले पा भयो, अब पछाडिको लेग्रिएको आ र नले आन, यसरी उच्चारण गर्दा आन। अब दुईटैलाई एकैचोटि उच्चारण गर्दा कस्तो सुनिन्छ त? पान पान पान। अब यी रिपिट हुने एउटा नमुना शब्द लिउँ। शब्द यहाँ खिक, यो खिकको अर्थ तितो है, खिक तितो। शब्दको विग्रह रूप खी प्लस क स इ। अब यसको अक्षर संरचना कस्तो छ त? भित्री अक्षर संरचना ख हलन्त प्लस इ प्लस यही दोहोरिएको इ लेग्रिएको स्वरमा यस्तो चिन्ह देखाएको छ नि, यो लेग्रिएको भनेर बुझ्ने हामीले, प्लस क हलन्त। अब यसको उच्चारण यस्तो हुन्छ, खी इक खिक खिक, यसरी उच्चारण। खी खी भन्छौँ अनि इक भन्छौँ, तर त्यसलाई हामीले एकैचोटि उच्चारण गर्दा यस्तो सुनिन्छ, खिक खिक, यसरी। ल, अब उ रिपिट हुने एउटा नमुना शब्द, यो मैले के लिएँ त शब्द तुङ, यसको अर्थ बाङ्गिन्छ भन्ने हुन्छ। अब यो तुङ शब्दको विग्रह रूप के हुन्छ त? तु प्लस ङ स इ। यसको अक्षर संरचना कस्तो छ त? त हलन्त प्लस उ, त्यही उ दोहोरिन्छ र लेग्रिन्छ, र यहाँ दोहोरिएर लेग्रिएको उ प्लस ङ हलन्त। ल, अब यसको उच्चारण यस्तो हुन्छ, तुङ तुङ। पहिला तु अनि उङ, एकैचोटि उच्चारण गर्दा तुङ तुङ यसरी। अब एउटा ए रिपिट हुने एउटा नमुना शब्द लिउँ अर्को। ए रिपिट हुँदा कस्तो हुन्छ त? ल, हामीले यहाँ पेक शब्द लियौँ। यो पेकको अर्थ जान्छ भन्ने हुन्छ। अब यो पेक शब्दको विग्रह रूप प एतु, यो पे प्लस क स इ पेक भयो। अब यसको विग्रह रूप पे र क स इ। अब यसको अक्षर संरचना चाहिँ कस्तो छ त भन्दा प हलन्त प्लस ए र त्यही ए फेरि रिपिट गरिदिन्छ सहीले, र त्यसलाई लेग्रिएको स्वरमा त्यहाँ राखेको छ र पछाडि क हलन्त छ। अब यसलाई उच्चारण गर्दा कसरी गर्छौँ? पे एक पेक, पे एक पे ए देख्नुभयो अनि दुईचोटि ए ए गर्ने होइन, त्यही अगाडिको एमै हामीले के गर्छौँ, मिश्रित स्वर अगाडि बढाउँछौँ र पे गरेर जान्छौँ। बुझ्नुभयो? ल, अब यसरी नै ओ रिपिट हुने एउटा नमुना शब्द हेरौँ। यहाँ एउटा शब्द लियौँ हामीले, तोङ। यो तोङ शब्दको अर्थ बाण हुन्छ, बाण हैन। ल, यो शब्दको विग्रह रूप तो प्लस ङ स इ। अब यसको अक्षर संरचना यस्तो छ, त हलन्त प्लस ओ प्लस त्यही ओ रिपिट भएको छ, सहीले रिपिट गरेको त्यसलाई, र यो लेग्रिएको साइन हो, प्लस ङ, त्यसमा हलन्त छ हैन। ल, रिपिट भएको यो लेग्रिएको स्वर है यो ओ। ल, अब यसलाई हामीले उच्चारण गरेर हेरौँ। यसरी उच्चारण हुन्छ अब यसको, तोङ तोङ तोङ, यसरी गर्नु पर्यो। अब फेरि अन्तमा अब सातौं स्वर वर्ण हाम्रो यहाँ ए छ। अब यो रिपिट हुने एउटा नमुना शब्द लिउँ। ल, मैले एउटा शब्द लिएँ ह्यात। ह्यात भनेको यसको अर्थ हुन्छ फुट्छ, जस्तै सिसाहरू बोतलहरू हैन कहीँ खस्यो भने खाङखुङ गरेर फुट्छ। ल, यो शब्दको विग्रह रूप यस्तो हुन्छ, ह्या प्लस त स इ। यसको अक्षर संरचना यस्तो छ, ह हलन्त प्लस ए प्लस यही ए सहीले रिपिट गरेर यता लग्यो र त्यसलाई अहिले भरे यसले लेग्र्याएर यो पछाडिको हलन्त लागेको वर्णलाई उच्चारणमा स्थापित गर्दछ र उच्चारण यसको यस्तो हुन्छ अब, ह्यात ह्यात ह्यात। ल त, अब नोटमा तपाईहरुले बुझ्नुपर्ने कुरा यसरी नै कुनै पनि सही लागेका शब्दहरू उच्चारण गर्नु परेमा यहाँ प्रस्तुत उच्चारण नमुना अनुसार नै गर्न सकिन्छ। हामीले बिर्सन नहुने कुरा, सही चिन्ह भवेल रिपिटर साइन हो। यसले रिपिट गरेको भवेल अथवा स्वरलाई लेग्र्याउँदै सही लागेको वर्णलाई उच्चारणमा स्थापित गर्दछ। अब अन्तमा हामीले के बुझ्नुपर्छ त भन्दा सही कसरी प्रयोग हुन्छ, सही के केमा प्रयोग हुँदैन, सही कसरी लेख्नुपर्छ, सही कसरी लेख्न पाइँदैन भन्ने पनि हामीले थोरै बुझ्नुपर्ने भएकोले अब हामी त्यतातिर जाउँ। ल, अब हामीले यो कुरा पनि बुझ्नु छ, शब्दमा सही चिन्ह प्रयोग हुने स्थान कहाँ कहाँ रहेछ। जस्तै एकमा सही चिन्हलाई शब्दको पहिलो अक्षरमा कहिल्यै प्रयोग गर्न सकिँदैन। यो शब्दको पहिलो अक्षरमा कहिल्यै प्रयोगै हुँदैन। जस्तै यसरी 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 शब्दको अगाडि सही चिन्ह प्रयोग हुँदैन। र अब दुईमा स्वर वर्णहरू, किराँत सिरेजोङ्गा लिपिमा जम्मा हामीसँग 9वटा स्वर वर्णहरू छ। तिनीहरू के के हुन् भन्दा अ, आ, इ, उ, ए, ऐ, ओ, औ, ए, हैन। यी स्वर वर्णहरूमा कहिले पनि सही प्रयोग हुँदैन। यी यसरी एक्लै प्रयोग गर्न त कामै छैन। एक्लै प्रयोग गरेपछि एक्लो वर्णमा प्रयोग गऱ्यो भने त्यो वर्णको उच्चारणै हुँदैन भनेको छु नि, त्यो चाहिँ व्यञ्जनमा मात्रै लागू हुन्छ। यो पहिला कुरा त स्वर वर्णमा सहीको आवश्यकता नै छैन। सहीको आवश्यकता भनेको व्यञ्जन वर्णमा मात्रै हो। स्वर त आफै उच्चारित वर्ण हो, त्यसलाई कसैको सहयोगै चाहिँदैन हो। त्यसैले गर्दा यसरी तपाईहरुले भुलेर पनि कसैले तपाईहरुलाई झुक्क्याउन सक्छ, यो स्वर वर्णमा सही लाग्छ कि लाग्दैन हौ सर, गुरुबा, भाइ, दिदी भनेर सोध्यो भने तपाईहरुले के भन्नु पर्यो? स्वर वर्णमा सहीको प्रयोग गरिँदैन, स्वर वर्ण स्व उच्चारित वर्ण हो भनेर तपाईहरुले जवाफ दिनुपर्छ। अन्तमा अब हामीले बुझ्नुपर्ने कुरा, किराँत सिरेजोङ्गा लिपिमा जम्मा 24वटा व्यञ्जन वर्णहरू छन्। कन्सोनेन्टहरू 24वटा छन्। ती के के हुन् भन्दा जस्तै यी हेरौँ, क, ख, ग, ङ, हैन? यसरी नै अब अन्तमा के देखियो, ह, घ सम्म, हैन? अब यसमा हामीले के भनेका छौँ भने सईको प्रयोग व्यञ्जन वर्णमा मात्र हुन्छ। भनेपछि यो 24वटै क खमा सईको प्रयोग हुन्छ त? होइन। सजिलो छ सईको प्रयोग बुझ्न। सईको प्रयोग मात्र 6वटा व्यञ्जनहरूमा हुन्छ। त्यो व्यञ्जनहरू के के हो त? ती 6वटा व्यञ्जनहरू के के हुन् भने अब हेर्नुहोस् ल। एउटा क, एउटा ङ, एउटा त, एउटा न, एउटा प, एउटा म हो। यी 6वटा व्यञ्जनहरूमा मात्रै हामीले कुनै पनि शब्द लेख्दा आवश्यकता अनुसार सईको प्रयोग गर्छौँ। सईको प्रयोग व्यञ्जन वर्णमा हुन्छ भन्दैमा यो 24वटै व्यञ्जन वर्णमा सईको प्रयोग हुने होइन, मात्रै यो 6वटा अक्षरमा सईको प्रयोग हुन्छ। ल त अब तपाईहरूले सई चिन्हको प्रयोग शब्दमा मात्र हुन्छ भन्ने कुरा बुझ्नुभयो। कुनै पनि वर्णमा अक्षरमा हामीले सई राख्यौँ भने त्यो वर्ण उच्चारणमा स्थापित हुन सक्दैन। त्यसरी नै स्वर वर्णमा त हामीले सईको प्रयोगै गर्दैनौँ, किनभने स्वर वर्ण स्व उच्चारित वर्ण हो। ल, सई चिन्हको प्रयोग एक्लो वर्ण वा अक्षरमा गरिँदैन, किनकि सई चिन्ह लागेको वर्णको उच्चारण हुँदैन। जस्तै अब अन्तमा यो एउटा वर्ण क हो, यसको नाम पनि क हो, यसको उच्चारण पनि क हो। तर यो कमा सही राखियो भने यसको नाम चाहिँ क सही हुन्छ, तर यसको उच्चारण हुँदैन। यसबाट हामी के प्रश्न हुन्छौँ भन्दा हामीले बुझ्नुपर्ने कुरा हैन, सही चिन्हको प्रयोग सधैँ शब्दमा मात्र हुन्छ। ल त अब तपाईहरूले आजको पाठमा सही कसरी प्रयोग हुन्छ त, सहीलाई कसरी प्रयोग गर्न सकिन्छ, सही के हो त, सही स्वर वर्ण र व्यञ्जन वर्ण के केमा प्रयोग हुन्छन्, यो कुरामा हामी प्रष्ट भयौँ। त्यसैले आदाङबा आदाङमासे, सिक्साम्बा सिक्साम्मासे, अग्रज कलमजीवी याक्थुङ भाषा लिपिमा आलेखन गर्ने आदरणीयहरूमा, नयाँ पुस्ताका नुस्सा नुस्सामाहरूमा यो अवगत गराउन चाहन्छु कि किराँत सिरेजोङ्गा लिपिमा रहेको कुसे:क् स ध्वनिक उपचिन्ह सही देवनागरी लिपिको हलन्त जस्तो होइन। देवनागरी लिपिको हलन्तले अक्षरको उच्चारणलाई ठिक आधा गर्दछ भने किराँत सिरेजोङ्गा लिपिको ध्वनिक उपचिन्ह सही भोवेल रिपिटर साइन हो। ल त आजलाई यति भन्दै म सिक्साम्बा थेयुसा फागो आजको पाठबाट बिदा चाहन्छु। नोगेन, धन्यवाद।
थक्लाङ आल्ल पेगेओ आन।
लुङमा तुकिल्ले, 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 तुकिल्ले।